दाइ, आजभोलि यस्तो चिया खान बस्दाखेरि चिया चौतारामा हुन्छ नि, यसो स्थानीय नेताहरूसँग जमघट हुँदाखेरि के विषयमा कुरा हुन्छ भाइ?
आजकल खास गरी स्थानीय राजनीतिक, सामाजिक विभिन्न क्षेत्रमा समाजकै परिवर्तन गरेर लागौँ भन्ने व्यक्तिहरूसँग हाम्रो बिहान बेलुका चिया पसलहरूमा भेट हुन्छ। त्यस क्रममा आजभोलिका खास गरी सङ्घीय सरकारका गतिविधिहरू र अहिलेको सङ्घीय सरकारका प्रधानमन्त्री मन्त्रीहरूका गतिविधिहरूको बढी चर्चा हुन्छ र अहिले स्थानीय सरकार र प्रदेश सरकारहरू चाहिँ अलिक छायामा देखिन्छन्। यसको मूल कारण भनेको चाहिँ अलिकति अब म्याद पनि अर्को चुनाव हुने समय नजिकिएको अवस्था पनि हो र दोस्रो कारण चाहिँ नयाँ दल र नयाँ बहुमत, दुई तिहाई बहुमतसहित चाहिँ सङ्घीय सरकार बनेका कारणले जनताका पहिले अलि धेरै अपेक्षाहरू थिए, त्यही अनुसारको जनमत पनि दिएका कारणले जनताहरूलाई अपेक्षा धेरै थिए। त्यो नेता कार्यकर्तालाई पनि अब यो दुई तिहाई बहुमतको सरकार आएको छ, यो जुनसुकै दलको भए पनि अपेक्षाहरू उनीहरूले पनि केही नगर्ला भन्ने थियो। त्यो चाहिँ अलि नहुने हो कि भनिसकेपछि अहिले त्यसैको विषयमा चाहिँ अलिकति टिका टिप्पणीहरू चाहिँ चिया चौताराहरू पसलहरूमा देखिन्छ, चर्चा हुन्छ सरकारकै, सङ्घीय सरकारकै विषयमा चर्चा देखिन्छ।
अलिक बढी चर्चा हुन्छ सरकारकै विषयमा।
स्थानीय तहको चाहिँ अब अन्तिम पनि बजेट भएको र 5-7 महिना मात्रै टाइम भएको कारणले खासै अहिले स्थानीय तह र प्रदेशको चाहिँ चर्चाहरू देखिँदैन। कोही बनोस् या नबनोस्, प्रदेश सरकारहरू फेरबदल भइरहेछ, मुख्यमन्त्रीहरू चेन्ज हुँदैछन्, तर त्यसको खासै आम जनसमुदाय पनि नेता कार्यकर्ताहरूमा यसको चर्चा चाहिँ देखिँदैन र त्यसको खासै भ्यालु दिएको जस्तो लाग्दैन मेरो बुझाइमा, र म गफ गर्दा पनि त्यस्तै पाउँछु।
अब तपाईँ भनेको त पूर्व वडाध्यक्ष होइन, चिया चौतारामा हुने हरेक व्यक्तिहरू समाजका प्रतिनिधि जस्ता हुन्छन् नि त, अलिकति स्थानीय रूपमा नेतृत्व गर्ने खालको, उहाँहरूको आवाज भनेको प्रतिनिधि आवाज, तपाईँको आवाज पनि एउटा प्रतिनिधि आवाज भनेपछि जनता सन्तुष्ट छैनन् सरकारसँग
हजुर हजुर हजुर, प्रतिनिधि आवाज। अहिले हुन त धेरै समय भएको छैन, मेरो बुझाइमा छोटो समयमा विगतका सरकारको भन्दा पनि बढी विरोध भएको हो कि जस्तो मैले देखिरहेको छु होइन।
तपाईँहरूको बुझाइमा,
छोटो समय भयो नि त जनताको, हुन त यो सरकारसँग अपेक्षै धेरै थियो जनताको, र यसो यो जुन चुनावमा उहाँहरूका नारा पनि अलि धेरै छिटो हामी काम गर्छौँ, धेरै छिटो डेलिभरी दिन्छौँ भन्ने र त्यही खालको नाराले र त्यही खालको जनतामा आवाजहरू पुर्याएर आएको थियो। त्यो अनुसारको डेलिभरीहरू दिन नसक्दा चाहिँ सरकारका गुनासाहरू चाहिँ अहिले अलिक बढी नै मात्रामा सुनिएको पाउँछु। अब ग्यासकै आवश्यकताका विषयमा पनि अब यति ग्यास जस्तो महत्त्वपूर्ण कुरा आपूर्ति गर्न सकिरहेको देखिँदैन। अनि यो भूमिहीन दलित सुकुम्बासीको विषयले पनि अलिकति निकै चर्चै पायो। त्यसपछि अहिले लाइसेन्सको विषय लगायत यो जुन त्यसको विषयहरू छ, पासपोर्टका विषयहरू छन्, यी विषयले गर्दा पनि जनतामा जुन खालको डेलिभरी घरमै पुर्याइदिन्छु भन्ने खालको चाहिँ हुलाक मार्फत भनेको थियो, ती कुराहरू सम्भव नभएर जुन काठमाडौँमा राजधानी विभागमा देखेको लाइन, हस्पिटलहरूमा देखिएको लाइन, यी कारणले अलिकति जनताले जे चाहन्थे त्यो अनुसारको परिपूर्ति नहुने देखेपछि जनतामा र अन्य सबै दलका कार्यकर्ताहरूमा पनि त्यो खालको चाहिँ सङ्घीय सरकारको चाहिँ चोक चौतारामा बढी चर्चा हुने र गुनासो, अपेक्षा सबै कुराहरू भएको चाहिँ मैले देखिरहेको छु।
त्यो पनि हुलाक मार्फत। यो खालको चाहिँ नि जनलहर जुन हिसाबले उर्लियो नि, रासोपा भन्दा नि घन्टी भन्ने चाहिँ पार्टीको नामै घन्टी, जसरी घन्टीमा जसरी उर्लियो जनलहर, जनमत होइन, मत, यो चाहिँ किन भाइ, के कारणले?
हजुर,
तपाईँको भनाइअनुसार त चाहिँ नि झुटा सपना बाँडियो त्यो कारणले भने जस्तो नै आयो तपाईँको अहिलेको भाइब्स चाहिँ।
यो अलिकति त्यो पनि हो होइन, मैले केही कुरा अघि खोलि नै सकेँ होइन। सपनाहरू धेरै छिटो गर्नुपर्ने कुरा त ती हुन्, हाम्रो समाजलाई, हाम्रो जनतालाई ती कुराहरू उहाँहरूले दिएका सपना तत्काल आवश्यकता हो, तर त्यो चाहिँ कति छिटो हामी 3 महिनामा 6 महिनामा चाहिँ रोजगारी दिन्छौँ, यी सबै कुराहरू चाहिँ चेन्जेबलै ल्याउँछौँ भनेर जुन खालको छिटो हुने गरी उहाँहरूको तर्क र जुन जनतालाई अपेक्षा देखाइयो नि, त्यो सम्भव थिएन क्या।
अत्यावश्यक हो।
हाम्रो जनशक्ति, हाम्रो संयन्त्र, हाम्रो चाहिँ सबै कुराहरू चाहिँ त्यो त्यति 3 महिनामा सबै कुरा हुने गरी चाहिँ त्यो थिएन।
उहाँहरूले त्यो कुराहरू नबुझिकन सबै हामीले नै गर्ने भने संयन्त्रले काम गर्ने हो नि त, जनप्रतिनिधिले आफैले गरेर काम गर्ने होइन नि त। हाम्रो त पुलिस प्रशासन काम पुलिस प्रशासनले गर्छ, कर्मचारी काम कर्मचारीले गर्छ। त्यो संयन्त्र त्यति छिटो सशक्त हुने खालको संयन्त्र पहिलेदेखि नै थिएन र यो हुनका लागि पनि केही समय लाग्छ क्या। तर उहाँहरूले त्यो सबै कुरा चाहिँ एकैछिनमा हुन्छ, सबै कुरा चाहिँ तपाईँहरूलाई भइहाल्छ भन्ने खालको अपेक्षा देखाइयो, तर त्यो कुरा चाहिँ सम्भव थिएन। यति छोटो समय सम्भव नहुने कुराहरू पहिले देखाइएको कारणले जनताहरूलाई त आशा भयो। यो आशा भइसकेपछि त मान्छेले स्वाभाविक रूपमा आफ्नो अपेक्षा
तपाईँलाई पनि लाग्छ जुन कुरा चुनावको ताका गरिएको थियो त्यो पुरा हुन चाहिँ यति चाँडो, यति यो सर्ट टाइममा पुरा हुँदैन।
त्यो कदापि कुनै दल आए पनि सर, कुनै दल, म पनि कुनै दल कुनै पार्टीमा अपेक्षा राख्ने मान्छे हो नि त, त्यो मेरै दल आए पनि यो सर्ट टाइममा ती कुराहरू पुरा हुँदैन क्या, त्यो समय लाग्छ।
तर यो सरकारको कार्यकालभरिमा त्यो हुन चाहिँ सक्छ, आशा चाहिँ हामी गरौँ।
कार्यकालभरिमा हुने 5 वर्षभित्रमा त पुरा हुने कुराहरू चाहिँ हुन्, तर अहिलेको जुन उहाँहरूले गरिरहेको गतिविधिले चाहिँ पुरा होला जस्तो छैन र त्यही भएर चोक चौतारामा चाहिँ अलिकति विरोध र विरोधका स्वरहरू चाहिँ सुनिएका छन्।
अलिकति भन्दा नि अलिक बाक्लै भयो है।
बाक्लै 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 ती स्वरहरू सुनिएका हुन्। नभए त यो सरकारसँग त खास गरी अहिलेको प्रधानमन्त्रीसँग त तराई हाम्रो 2 नम्बर मधेस प्रदेशमा त यति धेरै अपेक्षा थियो कि टोटलै मतदाताले उहाँलाई अपेक्षा गरेर मतदान दिया हो नि त। उहाँसँग त धेरै ठुलो अपेक्षा गरेर जनताले भोट दिएका छन् नि त। यो 2 नम्बर प्रदेशका त सबै जनताले भोट दिएका छन्, यसरी भन्नु
हुन त जति धेरै ठुलो अपेक्षा भयो त्यति धेरै चाँडो निराशा पनि आउँछ मान्छेलाई, होइन?
हो, त्यो पनि हो, हुन्छ।
त्यो पनि हो। तर सरकारले काम गर्ला नि है,
काम गर्ने समय चाहिँ छ होइन, समय नै नभएको चाहिँ होइन,
गर्ने लाइनमा छ कि गर्ने छैन, गर्ने छाँटकाँट छ कि छैन भन्ने कुरा चाहिँ मुख्य हो।
त्यस्तो देखिएन। यो 3 महिना 4 महिनाको गतिविधिमा गर्ने लाइन देखिएन क्या। जनताको अहिले समस्या चाहिँ मलको समस्या छ, जान त लाइन देखिहाल्नुभयो,
मल लिन जाँदा 2-3 महिना त्यता विदेशमा चाहिँ थुनिनुपर्ने अवस्था छ।
अवस्था थुनिएका पनि हुन् होइन। अनि सिँचाइमा त्यही खालको समस्या छ, अनि ग्यासको कुरा यो हिजो आज ताजा कुरा तपाईँले देखिरहनु भएको छ, त्यस्तै समस्या छ। स्वास्थ्य बिमाको कारणले यति धेरै मान्छेले दुःख पाएका छन्, पाइरहेको सुविधा कटौती भयो, स्वास्थ्य बिमा कटौती भएको
त्यही त, यो त छँदैछ। पहिला जसो तसो ठेलठाल पारेर चल्थ्यो सिस्टम, अहिले चाहिँ भाँड भैलो भयो त। के भयो दाइ खास? यो घर सफा गर्ने बेलामा सामान सबै निकालेर चाहिँ छरिभरि हुन्छ भने जस्तै, बनाउने बेला भत्काउनुपर्छ भने जस्तै भयो कि के हो खास?
सबै कुरालाई एकैचोटि चलाउनु हुँदैन कि। सुकुम्बासीका पनि हात हालिएको छ, यता चाहिँ अन्य कुराहरूमा चाहिँ पनि हात हालिएको छ। अब सबै कुरा संयन्त्र यही हो, अनि सबै कुरा एकैचोटि हात हालेपछि त्यसलाई व्यवस्थापन गर्नु, सुकुम्बासीलाई चलाएपछि त्यसको व्यवस्थापन गरेर जानु पर्यो नि त। ठिक छ, स्रोत सीमित छ, अनि बजेटहरू सीमितै छ।
स्रोत साधन सीमित छ
ती कुराहरू बिस्तारै कम ढङ्गले कुन काम थालेर कुन काम पुरा गर्ने भन्ने चाहिँ अलिकति सरकारको काम गरेर चाहिँ आलो काँचो जस्तो कि अलिक परिपक्वता देखिएन। यो भएर चाहिँ यो समस्या आएको हो। त्यही पार्टीको मान्यहरूले भनिसके सरकार परिपक्व देखिएन भने वास्तवमा त्यो अवस्था त छ। तपाईँहरूले पनि विश्लेषण गरिरहनु भएको छ। सरकारले प्रधानमन्त्रीले कुरा गरिसकेपछि बोलिसकेपछि त परिपक्व ढङ्गले अगाडि बढाउनुपर्छ।
दाइ। अहिले के यो सरकार परिपक्व हो, 5 वर्ष सरकार हो, तर सरकारमा हुने मन्त्रीहरूको उमेर अपरिपक्व हो।
सरकार त 5 वर्षका लागि जनताले त्यो उमेरभन्दा उमेरले कारणले पनि हुनसक्छ, अलि अपरिपक्व देखिन्छ होइन। जहाँ कहाँ गयो यसलाई अहिले खारेज गर्दै भनेको छ, खारेज हुने त्यो सिस्टमले हुन्छ नि त। मैले त्यहाँ गएर बोलेर हुँदैन क्या, त्यो एउटा प्रक्रिया होला, निर्णय गर्नुपर्ने होला, सचिवको पनि चाहिँ राइट होला, अर्को त्यहाँ एउटा समिति होला, केही होला होइन, त्यो चाहिँ ऊ अनुसार नै हुन्छ नि त। मलाई मन परेन भने यो तुरुन्तै हटाइदिए भनिहाल्न मिल्दैन क्या, हटाउने पनि प्रक्रिया होला नि त। त्यसलाई स्पष्टीकरण सोध्नुपर्ने होला, त्यसलाई चाहिँ काम किन नगरेको भनेर ठेकामा काम अनुगमन गर्न गएको छ, अब काम भएको छैन अनि यसलाई आजै खारेज गरिदिनु भनेर ठाडो आदेशले हुँदैन, सिस्टममा गर्नुपर्छ। ठिक छ, गलत गर्नेलाई कारवाही त हुनुपर्छ, तर त्यो सिस्टमले गर्नु पर्यो। सिस्टमले चाहिँ नचलेको र परिपक्वता सरकारका मन्त्रीहरूमा पनि देखिएन, प्रधानमन्त्रीमा पनि देखिएको छैन।
तपाईँहरूको तयारी चाहिँ के छ त अब? तपाईँ त पूर्व वडाध्यक्ष यो 5 वर्ष त रेस्ट गर्नुभयो, अहिले जनताले चाहिँ नयाँ नयाँ खोजिरहेको बेलामा फेरि तपाईँहरूको पाला आउने हो कि के छ?
अब हामीहरू राजनीतिक रूपमा सामाजिक काम गर्ने भनेर फिल्डमा चाहिँ आइसक्यौँ होइन। त्यो हिसाबले काहीँ न काहीँ
फेरि यस्तो क्या त, सामाजिक काम गरेका, समाजका लागि उत्पादै योगदान गरेका, समाजका गरिब दिनदुखी निमुखाहरूको लागि धेरै सहयोग गरेकाहरू पनि त छन् नि त्यहाँ,
छन्, किन नहुनु,
उहाँहरू धेरै हुनुहुन्छ नि त,
धेरै छन्। मैले भनिसकेँ, मैले त
सुन्नु न, धेरै हुनुहुन्छ। अनि उहाँहरूले गरेको योगदान यसपालिको चाहिँ चुनावमा कदर भएन भन्ने कुरा छ क्या, त्यही भएर उहाँहरूमा वितृष्णा एक खालको जागेको छ।
अब जनतामा वितृष्णा भएकै कारणले त्यही अनुसारको मत पनि नयाँ शक्तिलाई र नयाँ दललाई प्राप्त भयो, त्यो कुरा स्वाभाविक
जब समाज सेवा गर्नेहरू त्यसरी चाहिँ नि बिच्किनु भएको छ भने अब फेरि हामी समाज सेवा गर्छौँ, हामी जनताको मन जितेर आउँछौँ चुनावमा भनेर भनिरहनु कतिको यथार्थपरक होला भन्ने कुरा क्या।
होइन। हामीले त यथार्थपरक त्यो जसरी पनि जनताको मनोबल जित्नै पर्छ र निर्वाचनमा भाग लिनै पर्छ। हामी निर्वाचनभन्दा विकल्प छैन होइन। एकतालीलाई जनताले नयाँ शक्तिलाई, नयाँ दललाई खोजे होलान्, तर बिस्तारै जनताहरूले पनि बुझ्नेछन्। पहिलेको काम कारबाही, पहिलेको मान्छेहरूले गरेका सामाजिक तथा राजनीतिक गतिविधि र अहिले गरेका दलका चाहिँ काम कारबाही र सामाजिक तथा राजनीतिक गतिविधिहरू आम जनसमुदायमा बुझेर यो सधैँ यही अवस्था रहने छैन जस्तो मलाई लाग्छ। सधैँ यो अवस्था रहँदैन,
अवस्था परिवर्तन हुन्छ।
पर्न हुन्छ, अवश्य हुन्छ, भएको छ। तपाईँ आफै हेर्नुहोस् न, 64 सालमा नेकपा माओवादीलाई जनताले बहुमत दिए, त्यो चाहिँ
तर नेपालको परिप्रेक्ष्यमा चाहिँ जब बहुमत प्राप्त हुन्छ नि, जनताको अपेक्षा बढी हुने रहेछ, फेरि काम चाहिँ नहुने रहेछ है।
हो, त्यही देखिन्छ। हेर्नुहोस्, बहुमतका सरकारहरू चाहिँ नटिकेको, त्यही दल फुटेको र काम पनि नभएको, बरु पछि चाहिँ विभिन्न दल गठबन्धन गरेका सरकारहरूले नि जति पनि कामहरू चाहिँ भएको अवस्था नेपालको परिवेशमा छ। यहाँ चाहिँ सहकार्य र सहमतिमै यहाँको राजनीति चाहिँ टुङ्गिँदो रहेछ। अब त्यो अवस्था विगतले देखाउँछ, त्यो छैन।
अब यसपालि त त्यो पनि छैन,
अहिले त एकलौटी छ। अहिले कसैले चाहिँ एकातिर बहुमत जुटाएर चाहिँ सरकार बनाउने अवस्था छैन, उहाँहरूलाई एकलौटी बहुमत छ। त्यो अवस्था नभएको कारणले उहाँहरूले जसरी पनि काम गर्नुपर्ने, जनताको अपेक्षा पुरा गर्नुपर्ने हो,
त्यो प्रेसर छ उहाँहरूमा।
छ, प्रेसर छ एकदम।
तपाईँहरूले त नभन्नु, ठ्याक्कै तपाईँलाई नै आरोप लगाउने अवस्था त छैन। योभन्दा अगाडिका दलले कस्तो जनताको मनै जित्न नसके जस्तो अहिले जनताले देखाइदियो क्या, होइन भन्नु न,
हामीले पनि केही अहमता जुन शक्ति राज्य देखायो त्यो हो, त्यसलाई स्वीकार्नुपर्छ।
रिजल्टले देखायो भनौँ।
दलहरूबाट गतिविधि कमजोर भएकै हो, त्यो कुरालाई हामीले घमण्ड नगर्नु हुँदैन। जसरी हामीले जनताका, हामी राज्य शक्तिमा पुगेपछि जनताका घरमा जान छोड्यौँ, विकासका काम त भएका हुन् होइन। विकास मात्रै भएर जनताका चाहिँ समस्या, जनताका विकास मात्रै होइन कि जनताका हरेक समस्याहरू हुन्छन्। जनताले चाहिँ सामाजिक राजनीतिक रूपमा आफूले चुनेको प्रतिनिधिहरू, आफूले चुनेको मान्ने मेयर, वडाध्यक्ष आफ्नो घर दैलोमा आओस्, हाम्रा कुराहरू सुनुन्, हाम्रा मागहरू पुरा गरून् भन्ने चाहन्थे। तर हाम्रा दलहरूमा अलिकति घमण्ड भयो, अलिकति अहमता बढ्यो। राज्य शक्तिमा पुगेपछि अब सबै हाम्रै हो, हामीलाई त जनताले पत्याएकै छैन यत्रो वर्षसम्म भन्ने खालको कुराकानी भयो। जनताको घरमा जान छोडे, जनताका कुराहरू सुन्न छोडे, आफ्नो तरिकाले माथिबाट मनलागी कार्यक्रमहरू हालिदिने गरिदिने गरेका कारणले हामीले अहिले यो जनताका कुरा नसुन्दाखेरि एकदमै ठुलो क्षति हाम्रो दल र अन्य दलहरूले पनि, पुराना दलहरूले भोगेका हुन्।
खासमा हामीबाट गल्ती त भएकै छ।
होइन, भएको छ। त्यो कुरालाई
अहिले तपाईँले त स्वीकार्नुभयो, तपाईँले स्वीकार्नुभयो, मैले स्वीकार्न सकिरहेको छैन होला, मैले आस्था राख्ने पार्टीले स्वीकार्न सकिरहेको छैन होला। तपाईँलाई चाहिँ के लाग्छ, पार्टीहरूले, सबै दलहरूले यो आत्मआलोचना गरे होला नि त, गरे होला नि त भन्नु खोजेँ।
आत्मआलोचना गर्नुपर्छ। हाम्रा गरिरहेका चाहिँ देखिँदैन होइन। यो तिनवटा ठुला दल, खास पुराना तिनवटा ठुला दल थिए, अहिले त रासोपा ठुलो शक्ति बनेको छ। अनि एमाले, काङ्ग्रेस, माओवादी पुराना तिनवटा ठुला शक्तिहरूले आत्मआलोचना गरेर अघि बढ्नुपर्छ होइन। नभए फेरि सिद्धिनेको विकल्प छैन। अब तेस्रो अर्को शक्ति उत्पन्न हुन सक्छ क्या। यो त जनताले त योबाट भएन, योबाट भएन भने अर्को शक्ति, अर्को चाहिँ कोही विकल्प खोज्छ। जनताले सधैँ विकल्प खोजिरहेको हुन्छ। अब त्यस कारणले हामीहरू सुध्रिएर जनताको चाहिँ चाहना र जनताका चाहिँ मुद्दाहरू उठाएर परिपूर्ति गरेर अगाडि बढ्नुको विकल्प छैन र हाम्रा नेताहरूले आफूले गरेका कमी कमजोरीलाई आत्मआलोचना पनि गर्नु
अहिले ठ्याक्कै सरकारले अनि हामीले विश्वास गरेका व्यक्तिहरूले, मान्यहरूले, हाम्रो क्षेत्रमा पनि त मान्य छन्, उहाँहरूले गर्नुपर्ने काम चाहिँ के हो त?
छन्।
के खोजेका छन् जनताले? जनता खुसी पार्न गर्ने चाहिँ के? हुन त जनता कहिले खुसी हुने रहेनछन् क्यारे।
जनतालाई खुसी हुन, जनतालाई ठुलो कुरा चाहिँदैन। किसानलाई चाहिएको मल पाउनु पर्यो, स्वास्थ्य बिमा सहज ढङ्गले, स्वास्थ्य बिमा धेरै जनताहरू आश्रित थिए, यो अहिले सरकारले चाहिँ जुन निजी हस्पिटललाई दिएको स्वास्थ्य बिमाको सुविधा कटौती गरो, सरकारी हस्पिटल पनि धेरै रोगका र धेरै औषधिहरूको अथवा धेरै त्यो चेक जाँच गर्नुपर्ने चाहिँ ऊहरू चाहिँ कटौती गरेर जनताहरू सीमित सरकारी हस्पिटललाई मात्रै दिँदाखेरि त्यहाँ भिडभाड लागेको छ र बिमाका बिरामीहरूले उपचार राम्रोसँग पाउन सकिरहेका छैनन्। यी कुराहरू पहिलेको जत्तिकै मात्रै भए पनि जनता खुसी हुन्छन्। ती कुरा स्वास्थ्य बिमाबाट प्राप्त गर्ने सुविधाहरू र अन्य सरकारी हस्पिटलमा पाउने सुविधाहरू सर्वसुलभ रूपमा हुनु पर्यो। र जुन खालको चाहिँ विद्युतमा लगाइएको कर के केमा अहिले चाहिँ थप करहरू लागेको थियो, अस्ति स्वास्थ्यमा र शिक्षामा पनि लागेको थियो, त्यो चाहिँ भर्खरै खारेज गरेको छ। यस्ता खालका करहरू, अतिरिक्त कर, जनतालाई भार पर्ने करहरू चाहिँ सरकारले लगाउनु भएन र जनतालाई चाहिँ सिँचाइका सुविधा र कृषिमा मल बिउ बिजनको सुविधा, त्यसै गरी स्वास्थ्यको सुविधा र शिक्षा चाहिँ सर्वसुलभ ढङ्गले पाउने र आफूले वरिपरि हिँडडुल गर्ने चाहिँ ठाउँमा नागरिकहरू स्वतन्त्र ढङ्गले चाहिँ सुरक्षित ढङ्गले हिँड्न पाउने वातावरण मात्रै खोजेका छन् नागरिकले। त्योभन्दा ठुलो अपेक्षा केही खोजेका छैनन्। अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा रोजगारी। यो सरकारले चाहिँ विदेशमा भएका सबै मान्छेलाई चाहिँ फिर्ता गराउँछु र नेपालमा रोजगारी दिन्छु भन्ने एउटा एकदमै पुरै हो, तत्काल पुरा नहुने अपेक्षा देखाएको थियो। त्यो कुराहरूको कारणले पनि मान्छेहरू अलिकति असन्तुष्ट छन्। यस्ता कुराहरूमा सरकारको ध्यान जानु, आम सरकार मात्रै होइन आम दलहरूको पनि यो कुराहरूमा ध्यान जानुपर्छ।
तपाईँ त स्थानीय सरकार सञ्चालन गरिसकेका मान्छे हो, होइन? तपाईँसँग जनताको अपेक्षा छ, तपाईँ जनतासँग जोडिएको मान्छे, समाजसेवा गर्दा पनि जोडिनुभयो, राजनीति गर्दा पनि जोडिनुभयो, त्यो सँगै एउटा जनप्रतिनिधि भएर पनि जोडिनु भएको मान्छे। यिनै कुरा मात्रै हो दाइ जनताको अपेक्षा?
जनताको यही, जनतालाई स्वास्थ्य, शिक्षा र कृषि, यो हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो, तर कृषि किसानको सङ्ख्या चाहिँ घट्दै गइरहेको अवस्था छ। अनि यो कारणले गर्दाखेरि चाहिँ जनताहरू यो विषयमा स्वास्थ्य, शिक्षा, कि कृषि, विद्युत, खानेपानी लगायत र रोजगारी, नेपालमा रोजगारीको एकदमै महत्त्वपूर्ण समस्याको रूपमा छ। यो कुरा युवाहरूलाई रोजगारी, युवाहरूलाई चाहिँ रोजगारीका अवसरहरू चाहिँ दिलाउन सक्दाखेरि जनताका अपेक्षा एकदमै साना छन्, तर हामीले परिपूर्ति गर्न हिजोका दलहरूले पनि नसकेकै हो, आज त्यही नसकेको भनेर चाहिँ जान्नेलाई छान्ने भन्दै आम जनताले, आम युवाले चाहिँ लगभग लगभग दुई तिहाई, लगभग होइन दुई तिहाई र धेरै ठाउँमा त 60% भन्दा माथि मत दिएर चाहिँ जिताएका थिए। तर त्यो जुन जनताको अपेक्षा अनुसार अहिलेको सरकारले 4 महिना भइरहँदाखेरि त्यो कामहरू चाहिँ परिपूर्ति गर्न सकेको अवस्था छैन।
दाइ, स्थानीय चुनाव आउन लाग्यो त, के छ तयारी?
स्थानीय चुनाव आउन लागेको छ। विगतमा चाहिँ वडा अध्यक्षको रूपमा निर्वाचित भइसकेको हुनाले स्वाभाविक रूपमा तपाईँ केमा उठ्ने, कहाँ उठ्ने भन्ने कुराहरू आम जनगुनासो र तपाईँहरू जस्तै मिडियाकर्मीहरू, आम चाहिँ गाउँघरमा रहेका साथीभाइ, इष्टमित्र, जनताले नि, जनताकै तहले पनि सोधपुछको क्रम जारी छ।
के छ तयारी
अब मैले चाहिँ
यस्तो के दाइ, जनता अहिलेको जुन खालको अब तपाईँ के कुरालाई कोट गर्दाखेरि नयाँलाई जिताएर पनि केही नहुने रहेछ, बरु मोहनजी, मोहन दाई, मोहन बाबु तपाईँहरू नै ठिक हुनुहुन्थ्यो, तपाईँहरू फेरि एकपल्ट आइदिनु पर्यो भन्ने खालको चाहिँ जनताबाट कुरा आएको छ कि छैन दाइ?
आएको छ। एकदमै शुभचिन्तक, शुभेच्छुक, जसले चाहिँ हिजो माया गर्नुभएको थियो होइन, जसले चाहिँ मेरो म प्रतिको आस्था र श्रद्धा गर्नुहुन्छ, उहाँहरूप्रतिबाट यो कुराहरू आइरहेको छ होइन। अब म आफैलाई चाहिँ हिजोकै ठाउँमा चाहिँ अब त्यहीँ दोहोऱ्याएर फेरि अरू साथीभाइहरूलाई अब अवसर दिने हो कि त्यहीँ नउठ्ने हो कि भन्ने मनस्थितिमा म छु होइन। अब पार्टी, हामी कुनै दलमा लागेका मान्छे भएर पार्टीले चाहिँ अब कुन तहमा कहाँ आवश्यकता ठान्छ त्यो अनुसार हामी अघि बढ्नुपर्छ। मैले चाहिँ यही पद हो, यही यसैमा मलाई चाहिन्छ भनेर पनि यो राजनीतिक दलभित्र कि स्वतन्त्र हुनु पर्यो होइन। दलमा आबद्ध भएको मान्छेले मैले मागेकै अनुसारको चाहिँ देला कि नदेला आफूले दाबी गर्न त पाइयो पार्टीका फोरमहरूमा होइन। अब चाहिँ आफू जुनसुकै तहको जिम्मेवारी र जुनसुकै तहमा चाहिँ आफूलाई पार्टीले चाहिँ निर्वाचनमा लड्न पठाउँदा आफू लड्न तयार रहेको, तर हिजोकै ठाउँमा चाहिँ अब नदोहोऱ्याउने हो कि भन्ने मनस्थितिमा चाहिँ रह्यो।